नमस्कार दर्शक साथीहरू, आज म तपाईहरूको लागि बीएड प्रथम वर्ष ऐच्छिक नेपाली विषयमा रहेको पहेंलो गुलाफ कथाको मूल भावलाई वाचन गर्नेछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। महिलाहरूलाई यौन इच्छा पूरा गर्ने साधनका रूपमा आजका मान्छेहरू पुरुषहरूले साधन बनाइदिएका छन्। महिलालाई केही नगर्ने मात्रै आफ्नो यौन इच्छा पूरा गर्ने साधनको रूपमा प्रयोग गरिरहेका छन्। त्यस्तै यस कथामा मापात्र चाहिँ रोगले लतपत्त परेकी बेडमा, अस्पतालको बेडमा परेछिन्, तर उनीको श्रीमान त्यही बेडमा, अस्पतालको बेडमा त्यही साथमा सुत्ने, यौन इच्छा पूरा गर्ने, रोगबाट नडराउने र श्रीमतीलाई यौन इच्छाको चाहनाले चुम्बन गर्ने, विभिन्न प्रकारका अश्लील कामहरू गर्ने गर्दछन्। मापात्रले भनेछन्, जुन प्रकार चाहिँ गुलाबमा किरा पसेपछि गुलाब पहेँलो भइहाल्छ, त्यसै प्रकार चाहिँ पुरुषहरू महिलालाई यौन इच्छा पूरा गर्दै गर्दै खोक्रो बनाइदिन्छन्। महिलाको जिउने कुनै आशै छोड्दैनन्। यस्तो मान्छेहरूलाई सबक सिकाउनुपर्छ र यस्तो मान्छेलाई खतम गर्नुपर्छ र नयाँ समाजको निर्माण गर्नुपर्छ भन्ने चेतना फैलाएका छन्। महिलालाई यौन इच्छाको साधन मात्रै नबनाएर महिलालाई हर इच्छा, उनीको मनमा भएका सम्पूर्ण कुराहरूलाई पूरा गर्नुपर्छ। महिलालाई यौन इच्छा र घरका घरायसी कामहरू गराउने विभिन्न चाहिँ पहिलो परम्पराहरू रहेका छन्। त्यो परम्परालाई हटाउनुपर्छ, नयाँ समाजको निर्माण गर्नुपर्छ। फुलमा जुन प्रकार किरा पस्ने नपाओस् भनेर त्यसमा दबाई लगाउनुपर्छ, औषधि लगाउनुपर्छ। त्यसै प्रकार चाहिँ मान्छेले पनि चाहिँ मान्छेको कदर गर्नुपर्छ र महिला पुरुष एउटै हुन् भनेर सोचेर महिलालाई पुरै सम्मान दिनुपर्छ भन्ने यस कथामा मूल भाव यही रहेका छन् कि महिलालाई यौन इच्छाको साधन मात्र नबनाएर उनीहरूलाई ठुलो संस्था दिनु र ठुलो अवस्थामा ल्याउने भन्ने कुरा भनेका छन्। हस्त, धन्यवाद।